इतिहासमा कुनै लिपि विकास गरेको मलाई चाहिँ थाहा छैन, आजसम्म थाहा छैन। र किन पनि यस्तो भयो मलाई लाग्छ, मलाई किन पनि यस्तो भयो भन्ने लाग्छ भने राईहरू, खम्बुहरू हिजो आफैमा राजकीय प्रयोग, राजकीय सत्ताको प्रयोगमा हिजो पनि थिएनन् भन्ने मेरो विश्लेषण हो। एउटा राजकीय अभ्यास गर्न पाउँदा नपाउँदै यहाँ खम्बुहरूलाई, राईहरूलाई सेनहरूले कब्जा गरे भन्ने मेरो विश्लेषण छ। त्यस पछाडि त क्रमशः गोर्खाली हुँदै अहिलेको अवस्थामा आइपुगेपछि र खम्बुहरूले कुनै पनि लिपिको विकास गर्न सकेनन्। र तर पनि मैले हिजोदेखि लिम्बू लिपि भनेको सादा लिपि नै हो भन्ने चाहिँ मैले बुझेको हो। तर पनि आज काठमाडौँ भेल्लीमा शासन गर्ने किराँतीहरूले नै सिर्जना गरेको लिपिको हो भन्ने खालको जुन भाष्यहरू पनि बनाइँदैछ, मलाई यस्तो लाग्यो, यस्तो सुन्दाखेरि चाहिँ बडो लाज पनि लाग्छ। आज साथीहरू एले सम्बत भन्नुहुन्छ जो 5000 प्लस हुन्छ। त्यही हिसाबले हो भने हामी किराँती भन्नेहरूले, म किराँतीको शब्द प्रयोग गर्दैछु, किराँतीहरू भन्नेहरूले शासन सत्तामा को प्रयोग गरेको 4-5 हजार वर्ष भएको हुनुपर्छ। के 4-5 हजार वर्षदेखि राज्य सत्ताको प्रयोग गर्ने हामी किराँतीहरूको आजको हालत यही हो त? के यो हुन सक्छ? आज ठुल्ठुला श्रीपेज लगाएका भ्यालीका राजाहरूको फोटो प्रकाशित हुन्छ। मलाई त्यो देख्दा पनि लाज लाग्छ। र सबै के जाति के जाति हाङ गरेका राजाहरू भनेर भन्छन्। मलाई थाहा छैन, मेरो बाउले नागरिकता बनाएपछि राईबाट सम्बोधन भएको मलाई थाहा छ, तर मेरो बाजेको कुनै नागरिकता बनेन, तर उहाँसँग सम्बन्धित लेखोटहरूमा न त किराँती छ, न त राई छ, न त केही पनि छैन। केही अलि नाम चलेकाहरूको पछाडि हाङ, बान्तावाले हाङ भन्छन्, हामी साम्पाङहरू ह भन्छौँ, कुलुङहरूले हो भन्छन्। हाङ, हो र हको प्रयोग भएको हुन्छ। मेरो अध्ययनमा हाङ, हो र ह भन्ने कुनै राजा होइन। त्यो भनेको एउटा व्यक्तिलाई सम्बोधन गर्ने शब्द हो, त्यो मानव हो, त्यो मान्छे भनेको हो। त्योभन्दा माथितिर मलाई लाग्छ कुनै पनि खम्बुहरू श्रीपेशधारी राजा थिएनन्। याक्थुङहरूको मलाई थाहा छैन, उहाँहरू राजा हुनुहुन्थ्यो कि हाङहरू राजा हुनुहुन्थ्यो कि मलाई थाहा छैन, तर पनि मलाई मेरो अध्ययनमा खम्बुहरू चाहिँ राजा थिएनन्। यस कारणले आज एउटा भाष्य निर्माण हुँदैछ किराँतको बारेमा। जसरी लिम्बूहरूमा दुई भागमा विभाजन भयो, एउटा किराँत भन्नुहुन्छ, अर्को किराँत भन्नुहुन्न भन्ने दुई भागमा विभाजन भयो भन्ने भाष्य छ। तर राईहरू सोलिड किराँत हुन् भन्ने अर्को भाष्य भनेको छ। मलाई लाग्छ यो गम्भीर त्रुटिपूर्ण छ, किनभने हामी किराँत होइनौँ, अर्थात् किराँत हाम्रो सम्बोधन होइन, किराँत अर्कैले सम्बोधन गरिदिएको शब्द हो, भाष्य हो भनेर सबभन्दा पहिले भन्ने हामी खम्बुवानको राजनीतिलाई स्थापित गर्दाखेरि सायद याक्थुङहरूभन्दा अगाडि हो, जतिखेर सबै याक्थुङहरू आफूलाई किराँत भन्नुहुन्थ्यो। हामी त्यो बेलादेखि किराँत हाम्रो मौलिक सम्बोधन होइन भनेर आधिकारिक रूपबाटै खम्बुवानको आन्दोलन सुरु गर्दाखेरि हामीले भनेका हौँ। तर आज त्यो खम्बुवानको मूल आन्दोलन माओवादी हुँदै किराँत।
पछाडि किराँतीकरण भइसके पछाडि आज यो स्थितिमा हामी पुगेका छौँ। त्यस कारणले आज किराँतहरू भनेको चाहिँ किराँती राईहरू चाहिँ स्वलित किराँत हुन्, उनीहरू चाहिँ त्यसको हकदार हुन् भन्ने एउटा भाष्य मैले याक्थुङ समुदायभित्रै पनि देख्छु। जसले आफूलाई किराँत होइन भन्ने साथीहरू स्वयं मेरो हिसाबले कहिलेकाहीँ राई किराँतीहरू चाहिँ किराँतको दाबी गर्न सक्छन् भन्ने खालको म कहिलेकाहीँ सुन्छु। र यहाँनिर चाहिँ मलाई लाग्छ सच्याउनुपर्छ, यो भाष्य सच्याउनुपर्छ। र यथार्थ के हो भने, कटु यथार्थ के हो भने हामी आफैले आफ्नो भाषामा आफ्नो मुद्दुङमा न त याक्थुङले आफूलाई किराँत भन्यो, न त खम्बुले आफूलाई किराँत भन्यो, न त अरू कसैले आफूलाई किराँत भन्यो। आफैले आफैलाई किराँत भन्ने आजसम्म मैले चाहिँ कोही समुदाय भेटेको छैन। मेरो अध्ययनले आजसम्म त्यो कोही पनि समुदाय भेटेको छैन र सायद इतिहासमा पनि त्यो थिएन। साथीहरूले काठमाडौँ उपत्यकालाई किराँतहरूको ज्वजलमान इतिहास, गौरवपूर्ण इतिहास भन्नुहुन्छ, त्यहाँ पनि मलाई लाग्छ किराँत भन्ने आफूलाई आफैले किराँत घोषणा गर्ने आजसम्म कोही पनि भेटिएको छैन जस्तो लाग्छ। त्यसकारण यो विषय निकै धेरै गम्भीर विषय, निकै धेरै प्राज्ञिक विषय, धेरै नै ऐतिहासिक विषय रहेको छ र यसलाई एक अर्कामा उहाँ साथीहरूले भन्नुभयो जस्तो विरोध छापाछाप गर्ने विषय भन्दा पनि यो चाहिँ अत्यन्त मार्मिक ढङ्गले बहस गर्नुपर्ने, यसलाई चाहिँ दस्तावेजीय आधारमा यसलाई चाहिँ बहस गर्नुपर्ने र एउटा निर्क्यौलमा पुग्नुपर्ने होला। यो विषय यसरी अगाडि बढाउनुपर्छ होला र यो चाहिँ अन्धाधुन्द एउटा कुराको समर्थन गरेर जाने कुराको अहिलेको शताब्दीका हामी मान्छेहरूलाई सुहाउँदैन। हामी जो आफूलाई सायद यो युगको प्रतिनिधि भनिरहेका छौँ तिनीहरूलाई यो सुहाउँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले अब यहाँ मैले विशेष गरेर अब यो लिपि, पाण्डुलिपि र विज्ञानालयको विषयमा यहाँ मेयर साहबले आफ्नो सुझावको निम्ति आह्वान गर्नुभएको हो। यो धेरै कुरा त विषयान्तर भयो भन्ने पनि लाग्छ र यो विषयमा धेरै कुराहरू चाहिँ मलाई लाग्छ यो प्राविधिक विषयहरू छन्, यो राज्य सत्तासँग जोडिएको विषय छ, राज्यको पहुँचबाट चाहिँ सम्बोधन हुनुपर्ने विषयहरू छन् र त्यसले गर्दाखेरि म यसको निम्ति त्यति योग्य छैन, त्यति धेरै सुझावको निम्ति योग्य छैन र केवल म उहाँलाई धेरै धेरै सफलताको शुभकामना मात्र दिन सक्छु। हस् त, धन्यवाद।